कुन मांगलिक चिन्ह कहाँ राख्दा वास्तु दोष हटेर जान्छ त? घरमा कुन मांगलिक चिन्ह कसरी कहाँ राख्दा राम्रो हुन्छ त? वास्तुशास्त्रमा मांगलिक चिन्हको प्रयोगका विषयमा बताउन आज म उपस्थित भएको छु। सबैभन्दा पहिले जय श्री राधे राधे। प्राचीन कालदेखि नै घरको मुख्य द्वारमा कुनै न कुनै मांगलिक चिन्हको प्रयोग गरिँदै आएको कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ, जगजाहेर कुरा हो। त्यसबाट हामीमा भएको धार्मिक भावना, धर्मप्रतिको आदरभाव, सहिष्णुता बुझिन्छ। हाम्रा पूर्वज ऋषि महर्षिहरूले अनेकन दुःख, कष्ट, प्रयास, जप, तप, ध्यान, यज्ञ आदिबाट हासिल गरेको दिव्य शक्तिका रूपमा त्यसलाई विश्व सामु ल्याई आजको पुस्ताले त्यस दुःख कष्टबाट मुक्ति पाउन् भनेर त्यो एउटा मार्ग अथवा त्यो एउटा समाधान बताइदिएका छन्। आज म प्राचीन कालदेखि नै प्रयोग हुँदै आएका मांगलिक चिन्हहरूको विषयमा वर्णन गर्न उपस्थित भएको हो। मैले अघि पनि भने, दोहोऱ्याएर फेरि भने, जुन मांगलिक चिन्हहरू सही स्थानमा राख्दा ती मांगलिक चिन्हहरूले अमंगल पक्ष जस्तो नकारात्मक ऊर्जा, वास्तु दोषलाई कम गरेर सकारात्मक ऊर्जा सञ्चारित गर्छ। कुन कुन मांगलिक चिन्ह कहाँ राख्ने त जान्नु पर्यो नि, हैन? अलि नजिक सर्नुहोस्। नम्बर एकमा जहिले पनि ओम चिन्ह आइपर्छ। ओम थाहा छ नि तपाईँलाई। यो ओम चिन्ह भनेको ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी र महासरस्वती तीन गुणका प्रतीक मानिन्छन् मेरो प्यारे महोदय। घरमा यो चिन्हको प्रयोग मंगल चिन्हका रूपमा प्रयोग गरिन्छ। यही ब्रह्म हो जसलाई शब्दको ज्ञान छ, उसैले आफ्नो दैनिक जीवनमा अथवा दैनिक जीवनका लागि उपयोग गरी लाभ लिन सक्छ मेरो प्यारे महोदय। त्यसकारण ओम चिन्हको पनि बहुतै महत्त्व छ, बहुतै अर्थ छ। अब यो ओम कहाँ कसरी राख्ने त भन्ने कुरा, ओम शब्दको स्मरण र उच्चारण मात्रले पनि मन मस्तिष्कमा एकाग्रता आई चञ्चलता हटेर जान्छ। तसर्थ ओम शब्दको र चिन्हको निकै महत्त्व छ भनेर बुझ्न हामीलाई एकदमै जरुरी छ। घर अगाडि मुख्य प्रवेशद्वारको मूल ढोकाको माथि बीच भागमा अष्टधातुको ओम बनाएर राख्नु घरका लागि अति नै उत्तम हुन्छ। ओम कहाँ राख्ने त? मूल ढोकाको ठिक माथि अष्टधातुबाट बनाएको ओम चिन्हलाई ल्याएर राख्नुहोस्, बहुतै लाभकारी हुन्छ। धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, ठिक्कको बनाएर तपाईँले घरको मूल ढोकाको माथि राख्नुहोला ओम चिन्ह, पहिलो चिन्ह। नम्बर 2, स्वस्तिक चिन्ह। कुनै पनि शुभ मांगलिक कार्यमा यो चिन्हलाई गणेश भगवानको प्रतीक मानिन्छ। स्वस्तिक चिन्ह मुख्य प्रवेशद्वारको माथि दुईपट्टि, जस्तो मूल ढोका यो भयो, दायाँ र बायाँ गरेर दुईपट्टि बनाउन सकिन्छ। त्यसरी बनाएर राख्दा अशुभ शक्ति र नकारात्मक दृष्टिबाट घरलाई सुरक्षित राख्न सकिन्छ। त्यसकारण स्वस्तिक चिन्ह यसरी घरको मूल ढोकाको माथि दायाँ बायाँ पारेर राख्दा घरमा सदैव लक्ष्मीको वास पनि हुन्छ। स्वस्तिकको गति सदैव बायाँबाट दायाँतिर जान्छ, देब्रेबाट दाहिनेतिर जान्छ है। यही सिद्धान्तलाई अपनाएर नै घडीको दिशाको निर्धारण गरिएको। पृथ्वीलाई गति प्रदान गर्ने ऊर्जाको स्रोत उत्तरबाट दक्षिणतिर रहेकाले पनि वास्तुशास्त्रमा उत्तर दिशाको बहुतै ठुलो महत्त्व छ मेरो प्यारे महोदय। घरको उत्तर दिशातर्फ सदैव हामीले खुल्ला राख्छौँ नि, थाहा छ नि तपाईँलाई यो पनि। यो दिशातर्फ खुल्ला राख्नाले चुम्बकीय शक्ति र उत्तर दिशातर्फबाट आउने दिव्य वा शुभ शक्तिलाई घरमा प्रवेश गरी महत्त्वपूर्ण लाभ लिन सकिन्छ भनेर हो। हेर्नुहोस् त, यति धेरै फाइदा छ। त्यसै कारण हामीले बुझ्न जरुरी छ र हामीले प्रयुक्त गर्न जरुरी छ मेरो प्यारे महोदय। त्यसै गरी अर्को चिन्ह हो मंगल कलश। वैदिक कालदेखि नै जल भरिएको कलशमा पञ्चपल्लव राखी घरको प्रवेशद्वारको दायाँ बायाँ राख्नाले शुभ हुने विश्वास गरिन्छ। त्यति मात्र नभएर घरको प्रवेशद्वारमा कलशको चिन्ह मात्रै राख्नाले पनि अनिष्ट दोषबाट बच्न सकिन्छ। घरमा मंगल कलश बनाएर दायाँ बायाँ मूल ढोकाको दायाँ र बायाँ पानी भरेर जल भरेर पञ्चपल्लव राख्न सकिन्न भने तपाईँले एउटा कलशको चित्र बनाएर बरु मूल ढोकामा टाँस्नुहोस्, त्यति सक्नुहुन्न भने यसले बहुत राम्रो फाइदा गर्छ। हरेक दिन तपाईले घरमा हरेक बिहान मूल ढोकामा दायाँ बायाँ पर्ने गरी जल भरिएको मंगल कलश राख्ने बानी गर्नुहोस्। यसले तपाईको साइत शुभ पार्ने मात्र नभएर घरभित्र अनिष्ट दोषहरू प्रवेश गर्न दिँदैन, घरभित्र नकारात्मक ऊर्जाहरूको प्रवेश गर्न दिँदैन। यो अति नै फाइदाजनक हो मेरो प्यारे महोदय। त्यसकारण मंगल कलश राख्न नबिर्सौँला। अब अर्को कुरा, माछाको चिन्ह तपाईलाई थाहा छ किन मीन भन्ने हो? साँचो प्रेमको प्रतीक मानिन्छ माछालाई। यात्रा सुरु गर्नुभन्दा अगाडि माछाको दर्शन गर्नाले यात्रा शुभ हुन्छ भन्ने विश्वास परापूर्वकालदेखि नै हिन्दू धर्म अथवा धर्मावलम्बीहरूमा छ। त्यस्तै घरको मूल प्रवेशद्वारमा जोडी माछाको चित्र अथवा चिन्ह राख्ने परम्परा पनि हाम्रो हिन्दू समाजमा छ। यसरी जोडी माछाको चिन्ह राख्दा मानिसको प्रेमप्रतिको झुकाव रहन्छ। रिस, राग, वैमनस्यता, डाह, ईर्ष्यालाई घटाएर लैजान्छ यो माछाको चिन्हले। पौराणिक मान्यता अनुसार विष्णु भगवानको पहिलो अवतार पनि मत्स्य अर्थात् माछो नै मानिन्छ मेरो प्यारे महोदय। प्रलयकालमा मीनबाटै मनु र सृष्टिको रक्षा भएको पौराणिक मत पनि छ। त्यसकारण मेरो प्यारे महोदय, माछाको चिन्ह पनि मंगल चिन्हमा विशेष भूमिका छ हाम्रो घरका लागि। त्यति मात्रै नभएर नारीहरूले लगाउने कुण्डलमा पनि मत्स्य आकार बनाएर लगाउने परम्परा पनि परापूर्वकालदेखि नै छ र यसलाई कामदेवको ध्वजाको प्रतीक पनि मानिन्छ। हेर्नुहोस् त कति धेरै छ यसको अर्थ। तसर्थ घरको मूल ढोकाको दायाँ बायाँ राखिने माछाको चिन्ह पनि परिवारको प्रेमिल माहौलका लागि महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी वास्तु विज्ञान अनुसार घरमुलीको व्यक्तिगत धारणा, सामाजिक धारणा अनुसार नै घरमा मांगलिक चिन्हहरूको प्रयोग गर्नुपर्छ भनिन्छ है। रामायण, महाभारत जस्ता युद्धको भयानक अश्लीलता झल्किने चित्र भने आफ्नो घरमा कहिल्यै पनि लगाउनु हुँदैन है। घरको सजावटका लागि भनेर तपाईँले कहिलेकाहीँ त्यस्ता तस्बिरहरू, धार्मिक तस्बिरहरू त हुन् भनेर तपाईँले त्यस्ता दृश्यहरू ल्याएर राख्नुहुन्छ भने तपाईँले फेरि गलत गर्नुभयो है। वास्तु विज्ञानले के भन्छ भने घरभित्र त्यसैगरी तपाईँले सुँगुर, गधा, उल्लु, काग, परेवा, कुकुर, मृग, खरायो आदि पशुपक्षीहरू बाँध्न पनि हुँदैन र पाल्न पनि हुँदैन। हाम्रो वास्तु विज्ञानले भनेको चाहिँ के के? सुँगुर पनि हुँदैन, गधा पनि हुँदैन, उल्लु पनि हुँदैन, काग पनि हुँदैन, परेवा पनि हुँदैन, कुकुर पनि हुँदैन, हैन, मृग पनि हुँदैन, खरायो पनि हुँदैन। यी पशुपक्षीहरू पाल्नु अथवा घरभित्र पाल्नु अथवा घरभित्र बाँध्नु पनि वर्जित भनेर भनेको छ। पाल्नु नै पर्यो भने घरदेखि टाढा अलग्गै घर बनाएर अलग्गै उनीहरूका लागि वासस्थान बनाएर तपाईले पाल्ने गर्नुपर्छ र सकेसम्म घरदेखि टाढा हुनुपर्छ भन्छ है वास्तुशास्त्रले। अब अलिकति अगाडि मलाई एकजना मित्रले प्रश्न सोध्नु भएको थियो, त्यो कुराको मलाई यहाँ झट्टै स्मरण भयो। रामायण महाभारतका चित्र कहाँ लगाउने त? त्यसो भए घरमा लगाउन मिल्दैन त भन्नुहुन्छ, तर कहाँ लगाउने त भनेर सोध्नु भएको थियो। म आज यो भिडियोमा तपाईलाई उत्तर दिन्छु कहाँ लगाउने त, खास गरी विशेष गरी यसरी रामायण महाभारतका तस्बिरहरू कहाँ लगाउने त भन्दाखेरि हामीले सामान्यतया रामायण महाभारत जस्ता चित्र मठ मन्दिर आदिमा लगाउन सकिन्छ। कुलदेवता, हाँस, सुन्दर फूल, पात, त्यसैगरी शिशु, इष्टदेवता जस्ता मानसिक शान्ति दिने चित्र पनि मठ मन्दिरमा लगाउन सकिन्छ। घरकै मठ मन्दिरमा पनि तपाईले यी चित्रहरू चाहिँ लगाउन चाहिँ सक्नुहुन्छ। अब मांगलिक चिन्ह कहाँ कसरी राख्दा शुभ फल मिल्छ त भन्ने उत्तर तपाईले अवश्यमेव पाउनुभयो होला भन्ने मलाई लाग्छ। एकपटक बरु भिडियो रिपिट गरेर हेर्नुहोस् र कुन मांगलिक चिन्ह घरमा राख्दा कस्तो प्रकारको लाभ दिन्छ त भन्ने विषयमा जानकारी राखेर अनि मात्रै मांगलिक चिन्हहरूको प्रयोग गर्नुहोला। ल त विषयवस्तु सकियो। मुरी मुरी धन्यवाद महत्त्वपूर्ण समय मेरो यो भिडियोका लागि दिनुभएकोमा। यो भिडियोले पनि तपाईको जीवनमा कुनै न कुनै प्रकारको सकारात्मक प्रभाव पार्नेछ भन्ने आत्मविश्वासको बटुली बिटो राख्दै यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। जय होस्।